पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौता रकमको बारेमा फेरि एकपटक विवाद बल्झिएको छ। ऊर्जा मन्त्रीका रूपमा कुलमान घिसिङ मन्त्रीका रूपमा आइसके पछाडि पनि उद्योगीहरूले समयमा बक्यौता रकम नतिरेको भन्दै उद्योगीको लाइन काट्ने काम भइरहेको छ। यसले हजारौं श्रमजीवीहरूको रोजीरोटी गुमेको छ भने नेपाली उद्योगहरू धराशायी स्थितिमा पुगेका छन्। 2046 सालको परिवर्तन पछाडि जसरी सरकारी उद्योगलाई निजीकरणका नाममा कोल्याप्स पार्ने काम गरियो, त्यस पछाडि कतै यसको भित्री मकसद फरक त छैन भन्ने खालका आशंकाहरू पनि सँगसँगै उब्जिरहेका छन्। यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद आजको विवाद मात्र होइन, तत्कालीन गिरीशचन्द्र लाल प्रतिवेदनले समेत यसको मिटर रिडिङका आधारमा बक्यौता उठाउन भनिसकेको छ। तर तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो कुरालाई लिँदै गर्दाखेरि त्यो बीचमा केही समयावधिको मिटर रिडिङ नै गायब पारिएको तथ्य फेला परेको थियो। अहिले यसै कारणले उद्योगीहरू भन्दैछन्, हामीले कति बक्यौता रकम तिर्न बाँकी छ, प्रमाणसहित ल्याऊ, हामी तिर्न तयार छौँ। तर विद्युत प्राधिकरण भने प्रमाण दिन सकिरहेको अवस्था छैन। यो बीचको कन्ट्राडिक्सनले कहिलेसम्म उद्योगी र ऊर्जा मन्त्रालय बीच, उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच यो लडाईँ चल्दछ। आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। तत्कालीन समयका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्लेसँग समग्र विषयमा कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ the डायलगमा यहाँलाई मुकेश काफ्लेज्यू।
हस् हस्, धन्यवाद सर।
कार्यक्रमको सुरुवातमा अब धेरै नबाधिकन सुरुवातमै मैले तपाईँलाई के आग्रह गर्छु भने, कुलमान घिसिङ आउनुभन्दा पूर्वको 2 महिना अगाडि तपाईँले राजीनामा दिएर बाहिरिनु भएको थियो। के कारण थियो त्यतिखेरको?
अब म चाहिँ खुल्ला प्रतिस्पर्धाबाट विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएको थिएँ र अब 2071 साल कार्तिक 13 गते म कार्यकारी निर्देशकको रूपमा आउँदा देशमा करिब 12 घन्टा जतिको लोड सेडिङ थियो र हाम्रो मूल उद्देश्य नै लोड सेडिङलाई कसरी न्यूनीकरण गर्ने सबैको चिन्ता र चासो, सबै सरकारका यो टप प्रायोरिटी काम पनि थियो र त्यसमा हामी कामहरू गर्दै नै थियौँ। त्यसै बिचमा के भने महाभूकम्पको सामना गर्नुपर्यो, नाकाबन्दीको सामना गर्नुपर्यो, त्यसको व्यवस्थापनमा पनि धेरै समय खर्च गरियो। जम्मा 21 महिना म कार्यकारी निर्देशकको रूपमा त्यहाँ काम गरेँ र मैले छोड्ने बेलामा 12 घन्टाको लोड सेडिङ क्रमशः घटाउँदै लगेर 4 घन्टामा झरिसकेको अवस्था थियो र विभिन्न सरकारहरू परिवर्तन भए, 3टा मन्त्रीजी त मैले फेस गरेँ र पछि अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि र जनार्दन शर्मा ऊर्जा मन्त्री भइसकेपछि उहाँहरूले म माथि, अब त्यहाँ कारणहरू धेरै छन्, अब कति मैले कुरा चाहिँ भन्न मिल्ने नमिल्ने दबावहरू दिनुभयो।
राजनीति प्रवेश गर्यो।
मैले भने मलाई तपाईँले एउटा स्पष्टीकरण पनि सोध्नुभएको छैन, मैले संस्थालाई हानि नोक्सानी हुने कुनै काम पनि गरेको छैन। हामीले त्यतिखेरै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि चाहिँ अब लोड सेडिङ कसरी अन्त्य हुनसक्छ, 2072 साल फागुन 6 गते नै हामीले एक वर्षभित्र सुक्खायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य गर्ने र वर्षायामको लोड सेडिङ पुरै अन्त्य गर्ने भन्ने हामीले मन्त्री परिषदबाट 79 बुँदा कार्यक्रम ऊर्जा सङ्कट निवारण काल र ऊर्जा विकास दशक भन्दा पास पनि गराइसकेका थियौँ। अब हामी कम्फर्टेबल जोनमा छौँ, अब यो नियमित प्रक्रियामा केही समय लाग्छ भनेर हामीले प्रधानमन्त्रीलाई रिपोर्ट पनि गरिसकेका थियौँ। उहाँहरू जानकार हुनुहुन्थ्यो, तत्कालीन मन्त्री तत्कालीन प्रधानमन्त्री पनि अब लोड सेडिङ चाहिँ हट्ने क्रममा छ भन्ने जानकार हुनुहुन्थ्यो। अब उहाँहरूको भित्री मनसाय चाहिँ यसको जस सबै हामीले लिनुपर्छ भन्ने एउटा डिजाइनमा उहाँहरू हुनुहुँदो रहेछ र म माथि अनावश्यक दबाब ढालियो। अब मैले एकदम सिम्पली लिएर अब यो सरकारले नियुक्ति गर्ने पद हो, भलै म प्रतिस्पर्धाबाट आएको हुँ, म माथि कुनै आरोप छैन, कुनै स्पष्टीकरण छैन। अब तपाईँहरूले धेरै दबाब डाल्नुहुन्छ, मैले संस्थालाई बन्धक राखेर यो झगडा गरेर बस्नलाई उचित ठानेर मैले भदौ 24 गते 2073 साल चाहिँ राजीनामा गरेँ।
ठिक छ। अब यो trunk line, dedicated trunk line विद्युत बक्यौताको विवादको जड के हो, यो कहाँबाट कसरी सुरु भयो?
यो अहिले फेरि यो विषय बिउतिएको छ, एक दशक लामो विवाद फेरि यो सतहमा आएको छ र यसलाई अहिले सबै नेपालीहरूले गम्भीर रूपमा लिनुभएको देख्छु र धेरैले मलाई चाहिँ सामाजिक सञ्जालमा पनि यो विषयमा अलिकति बुझ्ने भाषामा प्रश्न पारिदिनु पर्यो भनेर अनुरोध पनि गर्नुभएको अवस्था छ। म अलिकति बुझ्ने भाषामा यो अलिकति ब्याकग्राउन्डमा जान जरुरी छ।
प्लिज।
हेर्नुहोस्, 2060 को दशक अथवा लोकतन्त्र पुनर्बहाली भइसकेपछि 63-64 पछि चाहिँ नेपालमा फेरि विद्युत सङ्कट चाहिँ सुरु भयो। माग र आपूर्ति बिचको चाहिँ ग्याप बढ्दै जाँदा आयोजनाहरू बन्न सकेनन्, आयोजना बन्न नसकेपछि माग बढ्दै गयो, ग्याप हुँदै गयो। भारतबाट आयात गर्ने हामीसँग सीमित चाहिँ कनेक्टिभिटी मात्रै थियो। अब यो किन ग्याप बढ्यो यसको म ब्याकग्राउन्डमा जान चाहिनँ अहिले। भइसकेपछि चाहिँ ऊर्जा सङ्कट बढ्दै गएपछि देशका अत्यावश्यक सेवाहरू मान्छे अस्पतालहरू, एयरपोर्ट, सुरक्षासँग सम्बन्धित निकायहरू, संवैधानिक निकायहरू, जनतासँग दैनिकीसँग जोडिएका खानेपानी, टेलिकम जस्ता सेवा प्रदायक निकायहरू त 24 घन्टा सञ्चालन हुनुपर्छ, जनजीवन सहज गर्ने भन्ने सरकारले एउटा नीति ल्याएपछि ती संस्थाहरूमा, ती निकायहरूमा चाहिँ 24 घन्टा विद्युत आपूर्ति गर्ने गरी चाहिँ एउटा सब स्टेसन अथवा स्विचिङ स्टेसनबाट त्यो ग्राहक विशेषका लागि मात्रै डेडिकेट गरिएर, होइन, समर्पित गरिएर लगिएको लाइनलाई डेडिकेटेड लाइन भनिन्छ। म आउनुभन्दा अगाडि 239वटा यस्ता ग्राहकहरू जसमा उद्योगहरू होइनन्, ती संवेदनशील निकायहरूमा विद्युत प्राधिकरणले डेडिकेटेड लाइन वितरण गरिसकेको अवस्था थियो र त्यसबाट धेरै लोड खपत पनि भएको होइन, जम्मा 10-12 मेगावाटको लोड मात्रै खपत भएको थियो। र उद्योगहरूको हकमा चाहिँ ट्रङ्क लाइन भनेको चाहिँ के हो भने एउटा सब स्टेसनबाट अर्को सब स्टेसन जोड्ने हाई भोल्टेज लाइनबाट ट्यापिङ गरेर ती उद्योगहरूले आफ्नै प्रिमिसेसमा सब स्टेसन निर्माण गरेर चाहिँ बिजुली लिएको अवस्था थियो। त्यो बिजुली मैले दिएको पनि होइन, पछि दिएको पनि होइन। त जुन जुन समयमा ती उद्योगहरू स्थापना भए ती स्थापना हुँदैखेरि ती चाहिँ लाइनहरू जोडिएको थियो। उदाहरणको लागि तपाईँलाई हेटौँडा चाहिँ परमानीपुर 66 केबीको डबल सर्किट लाइन छ। त्यो सिमरा कोरिडोरमा, त्यो कोरिडोरमा ठुला उद्योगहरू छन्। हेटौँडा सिमेन्टदेखि लिएर चाहिँ अब यो हुलास स्टिल, हामा स्टिल लगायतका उद्योगहरू छन्। तपाईँले हेर्नुभयो भने तिनीहरू जस्तै 2055 सालमा कोही स्थापना भए, 50 सालमा स्थापना भए भने ती जतिखेर स्थापना भए त्यतिखेर त्यो संरचना बन्यो, त्यसलाई ट्रङ्क लाइन भनेर भनिन्छ।
हो हो हो, ट्रङ्क लाइनको संरचना बन्यो।
यसरी छुट्याउनुपर्छ। र म आइसकेपछि चाहिँ अब यो लोड व्यवस्थापनमा हामीलाई अलिकति अब विद्युत प्राधिकरणले आफ्नो सीमित स्रोतले बिजुली नै कम थियो, त्यसलाई हामीले अब ग्राहक त ग्राहक पहिलो प्राथमिकता छँदै थिए, तर उद्योग धन्दा कम्प्लिट बन्द गर्नुपर्छ भन्ने त राज्यको नीति पनि होइन, गर्न पनि हुँदैन थियो। उद्योगहरू पनि चल्न सक्ने, ग्राहकलाई पनि भए जति सुविधा दिने हिसाबले व्यवस्थापन गर्थ्यो विद्युत प्राधिकरणले। र अब ट्रङ्क लाइनमा चाहिँ एउटा समस्या के थियो भने त्यो स्विचिङ स्टेसनमा कन्ट्रोल विद्युत प्राधिकरणको थिएन। विद्युत चोरी चाहिँ भन्न मिल्दैन, जति उद्योगहरूले बिजुली प्रयोग गरे पनि त्यो मिटरमा देखिन्थ्यो, त्यसको पैसा उहाँहरूले तिरि नै राख्नु भएको थियो। तर हामीलाई लोड म्यानेजमेन्टमा एलडिसीले, सम्बन्धित वितरण केन्द्रले चाहिँ अफिसरले नियन्त्रण त गर्थे, तर अलिकति सधैँ नियन्त्रण गर्न त गाह्रो हुन्थ्यो। त्यस कारणले बेला बेला हामी मोनिटरिङ पनि गर्थ्यौँ। अनि मै आइसकेपछि चाहिँ अलि मैले नै एउटा भनौँ न हाम्रो टिमले एउटा कन्सेप्ट ल्याएँ, अब यो सधैँ मोनिटरिङ गर्न गाह्रो छ, हामीसँग ऊर्जा सङ्कट पनि छ, अब अलिकति निरुत्साहित गर्नुपर्छ। यसरी निरुत्साहित गर्नको लागि के हो भने अलिकति ट्यारिफमा हामीले रिभ्यू गरौँ र अलिकति ट्यारिफ नै बढी इम्पोज गराइदिएपछि त उनीहरूले चाहिँ यसलाई चाहिँ कम प्रयोग गर्छन् भन्ने हिसाबले चाहिँ हामीले ट्यारिफ रिभ्यू गरायौँ।
खपत गर्लान्, अलिक कम खपत गरौँ।
यो डेडिकेटेड र ट्रङ्क लाइन चाहिँ पहिले जोडिएको थियो, मैले चाहिँ त्यसलाई व्यवस्थापन गर्नको निम्ति यो ट्यारिफ चाहिँ ट्यारिफमा यसलाई ल्याएको, यसलाई नियमनमा ल्याएको, राइट, सही कुरा, सही कुरा, सही कुरा।
हो, किनभने चाहिने भन्दा बढी प्रयोग नगरौँ र विद्युत खेर नजाओस् भन्ने होइन मनोदशाका साथ त्यो ल्याइयो।
अनि हामीले चाहिँ यो 2072 साल असार 12 गतेको सञ्चालक समितिको बैठकबाट चाहिँ मै कार्यकारी निर्देशक थिएँ, हामीले यो ट्यारिफ चाहिँ लगायौँ। त्यतिखेर डेडिकेटेड फिडरको लागि ट्यारिफ लगाइयो र त्यो हामीलाई पनि त थाहा त थियो, अब यो ट्यारिफ त विद्युत प्राधिकरणले मात्रै लागू गर्न सक्दैन, तत्कालीन महसुल निर्धारण आयोगले निर्णय गर्नुपर्छ, किनभने त्यो कानुनले स्थापित गरेको संस्था थियो।
ए
तर हामीले गुड फेथमा एउटा प्राधिकरणको हितका निम्ति हामीले निर्णय गरेर अनुमोदनको लागि चाहिँ विद्युत महसुल निर्धारण आयोगमा पठायौँ र त्यो डेडिकेटेडको ट्यारिफ चाहिँ 2072 साल श्रावणदेखि लागू भयो र ती सबै ग्राहकहरूले एकाध बाहेक सबै ग्राहकहरूले डेडिकेटेड फिडरको ट्यारिफ तिरिसक्नुभयो।
अह
अहिले डेडिकेटेड फिडरको कुनै इस्यु छैन।
ए
तर त्यतिखेर ट्रङ्क लाइनको विषयमा चाहिँ कुनै निर्णय हुन सकेन। ट्रङ्क लाइनमा हामीले के सर्कुलर गरेका थियौँ भने ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले पनि यदि निरन्तर बिजुली प्रयोग गरेका रहेछन् भने टिओडी मिटरको डाटा हरेक महिना डाउनलोड गर्नु र त्यो 24 घन्टा बिजुली प्रयोग गरेको रहेछन् भने चाहिँ डेडिकेटेड सरको ट्यारिफ चाहिँ लगाउनु, 67% ट्यारिफ चाहिँ इम्पोज गर्नु भनेर सबैलाई सर्कुलर गरेको छ।
अह अह
त्यसअनुसार 5-7 वटा उद्योगहरूले त्यो प्रयोग गरेको पनि पाइयो र उनीहरूले प्रिमियम पनि तिरे र त्यसपछि उनीहरूले प्रयोग गर्न छाडे। हामीले जुन नीति ल्याएको एक्ज्याक्टली उनीहरूले त्यो प्रयोग गर्न छाडे र चाहिँ यसरी चाहिँ त्यसले विद्युत प्राधिकरणलाई पनि फाइदै गरेको अवस्था थियो।
डेडिकेटेड। अह
र अब ट्रङ्क लाइनलाई नियमन गर्नका निम्ति त कानुनी संरचना हामीले बनाउनु पर्थ्यो, डेडिकेटेडलाई पनि बनाउनु पर्थ्यो, हामीले अनुमोदनलाई पठाएका थियौँ। अनि अब डेडिकेटेडको हकमा चाहिँ महसुल निर्धारण आयोगबाट 2072 साल पुस 29 गते निर्णय भएर आयो।
अह
ल अब तपाईँहरूले पेस गरेको ट्यारिफ चाहिँ ओके छ भने यस अनुसारको ट्यारिफ लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आयो।
अह
तर ट्रङ्क लाइन फेरि पनि छुट्याएको थियो। फेरि ट्रङ्क लाइनको लागि हामीले अनुरोध गऱ्यौँ र 2073 साल असार 16 गते तत्कालीन महसुल निर्धारण आयोगबाट चाहिँ ट्रङ्क लाइनको ट्यारिफमा पनि डेडिकेटेड सरह लिनु भनेर आयो। तर कन्डिसन के राखियो भने यदि 20 घन्टाभन्दा बढी 6 घन्टा लोड सेडिङ चाहिँ ग्राहकमा भएको हुनुपर्ने, 20 घन्टाभन्दा बढी चाहिँ यदि त्यो ट्रङ्क लाइनका ग्राहकहरूले बिजुली प्रयोग गरेको रहेछ भने मात्रै यो ट्यारिफ चाहिँ इम्पोज गर्न पाइन्छ भन्ने निर्णय आयो। आएपछि त्यो निर्णय हो 20 घन्टाभन्दा बढी प्रयोग गरेको रहेछ भने प्रिमियम ट्यारिफ, रेगुलर ट्यारिफ त अब सबैले तिर्नु परि नै हाल्यो, यो प्रिमियम ट्यारिफ हो।
24 घन्टामा 20 घन्टा। अह तिर्नै परिहाल्यो। अह
प्रिमियम ट्यारिफ चाहिँ 20 घन्टाभन्दा बढी यस।
एक्स्ट्रा उपयोग गरे बापत चाहिँ तिरिने रकम भयो त्यो।
अब त्यसलाई फेरि हाम्रो यो रातो किताब मैले फेरि भनिहालेँ, ट्रङ्क लाइन डेडिकेटेड लाइनको विषयमा जान्न चाहने सबैले यो किताब अध्ययन नगरिकन त्यो ज्ञान अपुरो हुन्छ।
अह अह
यो विद्युत प्राधिकरणको महसुल सङ्कलन विनयावली 2073 हो। यही विनयावलीमा पनि त्यो सम्बन्धी व्यवस्था छ।
अह
यो विनयावली कहिले बन्यो त? अब ट्रङ्क लाइन सम्बन्धी विनयावली कहिले बन्यो भन्दा 2073 साल असार 16 गते महसुल निर्धारण आयोगबाट निर्णय भएर आयो।
अह
त्यतिखेर मै कार्यकारी निर्देशक थिएँ, तर त्यो हामीले कमिटी बनाएर यसलाई चाहिँ विनयावली बनाउनलाई केही समय लाग्थ्यो। मैले कमिटीसम्म गठन गरिदिएँ। 2073 साल भदौ 24 गते म प्राधिकरणबाट राजीनामा गरेर निस्केँ। त्यसपछि त अहिलेको मन्त्रीजी नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आउनुभयो। यो विनयावली बन्न पुस लागेछ। हेर्नुहोस्, यो विनयावली उहाँकै पालामा बनेको हो र उहाँले नै कार्यान्वयन गर्न पर्थ्यो।
अह
त्यस कारणले धेरैको बुझाइ के छ भने लोड सेडिङको समयमा उद्योगहरूलाई 18 घन्टा 20 घन्टा बिजुली दिएको पैसा अहिले नतिर्ने भनेर मान्छेहरू भनिराख्नु भएको छ। कुरा त्यो होइन। कुरा त 2073 साल भदौदेखि चाहिँ उद्योगहरूले त्यो ट्रङ्क लाइनमा जोडिएका उद्योगहरूले नतिरेको बक्यौताको विषय हो, जसको सोलो त्यो अवधिको नेतृत्वमा चाहिँ अहिलेको ऊर्जा मन्त्री कार्यकारी निर्देशक हुनुहुन्थ्यो नि।
73 साल भदौ पछाडिबाट कुलमान घिसिङ नै हुनुहुन्थ्यो कार्यकारीमा।
भदौदेखि भदौ 24 गते मैले छोडेँ, हुनुहुन्छ नि, यो त तथ्य हो नि त।
अह
र विवाद त्यही पालाको हो नि, यसमा अरूलाई जोड्नु नै बेकार छ। यो नियमै बनाएको उहाँले, नियम कार्यान्वयन गर्नुपर्ने उहाँले, कार्यान्वयन गर्न सकिएन।
यसको मतलब त्यो बिचमा जब उहाँ कार्यकारी निर्देशकको भूमिकामा आउनुभयो नि कुलमान घिसिङजी, त्यो बिचमा उहाँको एक्सर्साइज के रह्यो? तपाईँ त बाहिरबाट वाच गरिरहनु भएको थियो।
अब हेर्नुहोस्, यो किन विवाद आयो त भन्ने कुरा, मेरो कार्यकालसम्म त सबै डेडिकेटेड फिडरहरूको बिलिङ भइसकेको छ त। तपाईँ रेकर्ड हेर्नुहोस् न,
भनेपछि भदौभन्दा अगाडिको 73 भदौभन्दा अगाडिको सबै क्लियर छ।
सुन्नु, डेडिकेटेड ट्रङ्क लाइन छुट्याउनुहोस्। यस 2073 क्लियर छ।
हो, डेडिकेटेडको क्लियर छ भदौभन्दा अगाडिको 73को
हामीले त हेर्नुहोस् यसलाई एकदमै फलोअप गरेर क्लियर गरायौँ होइन। यो विवाद बाँकी रहेको भने त ट्रङ्क लाइनको जसको नियमै राइट बेस उहाँले गर्नै छाडिदिनु भएछ होइन।
ट्रङ्क लाइन। तर 73 भदौ पछाडिबाट डेडिकेटेडको पनि विवाद रह्यो, फेरि क्रमशः जाँदै गयो। ए
जसको बिलिङ भएको थियो त्यो भएको पनि होला। अझ डेडिकेटेडको म विवाद छ भने त सुन्दिनँ, किनभने जसले नियमित तिरिराख्यो त्यो त प्रोसेसमा गइ नै हाल्यो।
हो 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 हो।
ट्रङ्क लाइनकै चाहिँ हरेक महिना टिओडी डाटा डाउनलोड गरेर 20 घन्टाभन्दा बढी प्रयोग भएको छ कि छैन भन्ने कुरा काठमाडौँमा बसेर थाहा हुन्छ र भने त्यो त उद्योगको TOD meter, time of the day meter भन्छ। त्यो मिटरले चाहिँ हरेक आधा आधा घन्टामा बिजुली कति खपत भएको छ परिणाम पनि दिन्छ, समय पनि दिन्छ।
जुन जुन उद्योगका लागि भनेर ट्रङ्क लाइन बनेको छ त्यो ट्रङ्क लाइनले नै त्यहाँ मिटर राखेको छ।
के 25 केभिए भन्दा माथि क्षमता भएका सबै ग्राहकहरूमा टिओडी मिटर जडान गरिएको हुन्छ।
त्यहाँनिर बदमासी कसको भयो? त्यसो भए मिटर चाहिँ रिडिङ गर्ने प्राधिकरणले मान्छे खटाएन कि उद्योगीहरूले नै त्यसको रेकर्ड राखेनन् कि अहिले रेकर्डै छैन भन्ने कुरा आइरहेछ।
त्यो सेटअप त अलरेडी छ नि विद्युत प्राधिकरणसँग। विद्युत प्राधिकरणको हरेक वितरण केन्द्रले चाहिँ यसको रिडिङ गर्छ।
ए विद्युत प्राधिकरणसँग छ त्यो।
त्यहाँ ल्याप्सेस चाहिँ देखिन्छ अहिले आएर हेर्दा।
अनि विवाद कहाँ सिर्जना भयो भन्नु होला भने उहाँहरूले नियमित बिल त तिरिराख्नु भयो नि। जस्तै कुनै उद्योगको चाहिँ कुनै महिनाको जति चाहिँ खपत भएको थियो इनर्जी, त्यसको बिल प्राधिकरणले पठायो, प्राधिकरणले पठाए अनुसारको पैसा उहाँहरूले तिर्नुभयो।
त्यो त तिर्नुभयो, पठायो, तर ट्रङ्क लाइनको अलग पठाएन।
राइट, उद्योगीहरूको एउटा पोजिटिभ कुरा के छ भने उहाँहरूले रिबेटसहितको पैसा तिर्नुहुन्छ, उहाँहरूको बक्यौतै बाँकी रहँदैन। यहाँ देशमा उद्योगीहरूलाई गाली गर्नु, मान्छेहरू सबैले गाली गरिराखेका हुन्छन्। विद्युत प्राधिकरणको लागि त उद्योगीहरू नै भगवान् जस्ता हुन्, जहाँ कि जसले समयमा पैसा तिर्दिन्छ होइन। तर के हो भने त्यसमा यो चाहिँ प्रिमियम ट्यारिफको कुरा थियो, यो 67% बढी तिर्नुपर्छ कि पर्दैन भन्ने कुरा त त्यो उद्योगले 20 घन्टा बढी प्रयोग गरेको गरेन भन्ने कुराको जस्टिफाई नगर्दा पठाउन सकिँदैन।
रेकर्ड त चाहियो।
यसमा कसैले ध्यानै दिएको देख्दिनँ, कसैले त्यो कुरै पठाएन उहाँहरूलाई। जब तपाईँ एउटा ग्राहक हुनुहुन्छ, तपाईँलाई म सेवा प्रदायक विद्युत प्राधिकरण भएँ, मैले पठाएको बिल तपाईँले तिरिसक्नुभयो, मैले एक्स्ट्रा तपाईँसँग क्लेमै गरिनँ। एकैचोटि 75 सालमा गएर विद्युत प्राधिकरणले बिल पठाएको देखिन्छ। बिल पनि नभने एउटा चिठी पठाइदियो। अब चिठी र बिलमा फरक पर्छ।
2 वर्षपछि।
चिठी पठाइदिएर तपाईँको चाहिँ विगत 3 वर्षदेखिको यति यति चाहिँ पैसा बाँकी रहेकोले त्यो चाहिँ भुक्तानी गर्नु होला पठाइदिएपछि त अब त्यो पनि सानो रकम थिएन, कसैको करोडमा कसैको अरबमा पठाइदिएपछि त अब उद्योगीहरूलाई पनि त्यो ग्राहकलाई पनि समस्या पर्ने कुरा त स्वाभाविकै भयो।
अहिलेको अवस्थामा गिरीशचन्द्र लालको पनि आयोग बन्यो होइन, त्यो आयोगले पनि रिडिङका आधारमा पैसा असुल गर भन्यो होइन विद्युत प्राधिकरणलाई।
त्यसपछि विवाद बिउत्यो यो भन्यो।
त्यो प्रतिवेदन कार्यान्वयनमा किन आएन? पछि विद्युत प्राधिकरणले के बोली फेर्यो?
अब हेर्नुहोस्, यो धेरै ठुलो विवादहरू भएपछि या विभिन्न कमिटी बने के बने, विद्युत प्राधिकरणको यो विनयावलीले, किनभने योभन्दा बाहिर जाने अधिकार कसैलाई छैन हो, अहिले यो फेरि पाइँदैन।
त्यो 73 पछि बनिएको छ होइन यो मिनिमली।
यो 77मा संशोधन भएर डेडिकेटेड ट्रङ्क लाइनको कन्सेप्टै हटिसक्यो, यो पब्लिक डोमेनमा छैन।
ए
यो त मसँग एउटा कपी रहेछ र मैले देखाउनको लागि ल्याइदिएको हो। अब धेरै विवाद भइसकेपछि 2080 साल पुस 24 गते तत्कालीन प्रचण्ड सरकारले तपाईँलाई एउटा आयोग गठन गर्यो, गिरीशचन्द्र लाल पूर्व न्यायाधीशको संयोजकत्वमा। जबकि विषय चाहिँ के हो भन्नु होला भने नेपाल विद्युत प्राधिकरणको प्रचलित कानुन र ऐन अनुसार त्यो छुट बिल सम्बन्धी निर्णय गर्ने अन्तिम अधिकार कार्यकारी निर्देशकलाई नै हुन्छ। 1 लाखसम्मको बिल छुटेको रहेछ भने त्यो चाहिँ डिएमडीसम्मको अधिकार हुन्छ उपकार्यकारी निर्देशकको। 1 लाखभन्दा माथि अरब जतिसुकै रकम भए पनि त्यो कार्यकारी निर्देशकले नै निर्णय गर्नुपर्छ। तर के हो भने यो विषयलाई
असुलो दिने कि छुट गर्ने भन्ने कार्यकारी निर्देशकको जिम्मा हुन्छ।
गर्नुपर्छ, त्यसको एउटा प्रक्रिया छ, त्यसको एउटा सेटअप प्रक्रिया छ, त्यो सञ्चालक समितिमा पनि जानु पर्दैन।
ए
तर यो विषयलाई यसरी तपाईँलाई चाहिँ गिजोलियो कि त्यो सञ्चालक समितिमा मात्र सीमित राखिएन, यसलाई क्याबिनेटसम्म पुर्याएर नीतिगत निर्णयको आवरण दिने यसलाई प्रयत्न गरियो।
त्यो कसले गरे? प्रचण्डले गरे, प्रचण्ड नेतृत्वको सरकारले गरे।
अब विद्युत प्राधिकरण नेतृत्वले गर्यो नि,
ए विद्युत प्राधिकरणको नेतृत्वले यसको अगुवाईमा त्यो काम भयो।
एक्ज्याक्टली। अब त्यो त त्यही त हो नि, विद्युत प्राधिकरण इनिसिएट नगरेर पुग्दै पुग्दैन। अब लिनेले पनि त्यसैले भयो के भने मसँग भएको अख्तियारी मैले तपाईँलाई अख्तियार प्राप्त नगरेको निकायलाई हस्तान्तरण गरेँ र अख्तियार प्रयोग गर्ने तपाईँले पनि त्यो विचार गर्नु भएन नि त, मेरो अधिकार क्षेत्र हो कि होइन, मन्त्री परिषदले कुन कानुनको आधारमा विद्युत महसुल सम्बन्धी निर्णय गर्न पाउँछ, कहाँ लेखेको छ, विचार गर्नुपर्छ कि पर्दैन?
यसको मतलब कुलमान घिसिङ तत्कालीन कार्यकारी हुँदा उहाँ चाहिँ अज्ञानताले त्यो गर्नुभयो कि आफू सेभ हुनका लागि त्यो काम गर्नुभयो?
अज्ञानताले त कसरी गर्ने? नेपालको प्रचलित कानुनले के भन्छ? अहिले धेरै निर्णयहरू जहाँ फिनान्सियल इम्प्लिकेसन परेका छन् मन्त्री परिषदमा गरेर लगेर गराउने प्रचलन किन भयो? त्यो चाहिँ अख्तियारबाट उन्मुक्ति पाउनलाई होइन, किनभने क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णय हुन्छ भनिदियो। त्यस्ता कुरा त हामीले पतञ्जलीमा पनि हेऱ्यौँ, ललिता निवासमा पनि हेऱ्यौँ, धेरै ठाउँमा हेरेको छैनौँ होइन। त्यो जानेर धेरै बढी जानेर नजानेको भए त यो हुँदैन, त्यो धेरै बढी जान्ने भएछ।
क्याबिनेटमा लगिदियो भने टन्टै साथ।
अब भयो के भन्नु होला भने गिरीशचन्द्र लालको कमिटीले एउटा प्रतिवेदन दियो। त्यो कमिटीले प्रतिवेदन दिएपछि चाहिँ अब मालेखाको कुरा पनि यहाँ इम्पोर्टेन्ट छ फेरि हेर्नुहोस्। मालेखाले के गरिदियो भन्दा चाहिँ हरेक वर्ष चाहिँ यो ब्याजहरू जोडेर के जोडेर यसको बक्यौदा चाहिँ 6 अरबबाट सुरु भएको बक्यौदा 22-23 अरब रुपियाँ चाहिँ देखाइदियो। अब यो कुन प्रणालीले देखायो त मालेखाले भन्ला होइन। जबकि विद्युत प्राधिकरणको नियममा के छ भने तपाईँको जति बक्यौदा हुन्छ त्यसको 25% भन्दा चाहिँ भनौँ न बढी चाहिँ तपाईँलाई जरिवाना गर्नै पाइँदैन होइन, त्यसमा क्यापिङ हुन्छ त्यो होइन।
माथि 25% भन्दा माथि।
अब त्यसरी यो चक्रवर्ती रूपमा बढेको बढेछ। अब यसको विद्युत प्राधिकरणको एकाउन्टिङ प्रणाली अनुसार एकाउन्टिङ प्रणालीमा फेरि आफ्नै समस्या देखिएको छ यसमा। अब गिरीशचन्द्र लालले चाहिँ यो विवादलाई तीन भागमा बाँडेर हेऱ्यो।
एउटा पाटो चाहिँ उसले के गरिदियो भन्दा, जस्तै अघि मैले भने 72 साल श्रावणदेखि 72 सालको माघसम्म जति बेला हामीले सञ्चालक समितिले निर्णय गर्यो, तर तत्कालीन महसुल निर्धारण आयोगले यस विषयमा चाहिँ अनुमोदन गर्न ढिलाइ भएको त्यो समयलाई चाहिँ अदालतमा पनि एउटा ग्राहकले मुद्दा दिएको सुप्रिम कोर्टमा, र त्यो मुद्दा विचाराधीन भएकोले त्यस बापतको रकम चाहिँ अहिले अदालतको निर्णय नआउन्जेलसम्मको लागि रोका राख्ने भनेर भन्यो। यद्यपि त्यो धेरै ग्राहकहरूले त्यो पैसा तिरिसक्नु भएको अवस्था छ। र अहिले भनिएको मूल विवाद चाहिँ के हो भने 2072 साल उहाँहरूले भन्नुभएको छ, 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अवधि 28 महिनाको अवधिलाई चाहिँ तत्कालीन कायम रहेको प्रचलित कानुन भनेको यो कानुन, यो बमोजिम चाहिँ हो परिमार्जन भइसक्यो।
त्यो कानुन 77बाट त्यो परिमार्जन भइसक्यो फेरि। अहिलेको विवाद होइन यो अब।
72 विवाद होइन यो, अहिले त त्यो कानुनै तपाईँ वेबसाइटमा छैन, होइन, पब्लिक डोमेनमा छैन। त्यतिखेरको प्रचलित कानुन भनेको यस बमोजिम गणना गरी भनेको 20 घन्टा चाहिँ उपयोग गरेको छ कि छैन त्यो ग्राहकले, त्यो सम्बन्धी टिओडी मिटरको डाटाको आधारमा गणना गरी चाहिँ ट्रङ्क लाइनको महसुल चाहिँ उठाउने भन्ने निर्णय गर्यो। र तेस्रो चाहिँ 2075 साल वैशाख 31 गते त विद्युत प्राधिकरणले देशैभरि लोड सेडिङ अन्त्य भएको घोषणा गर्यो। भयो कि भएन त्यो छोडिदिनुहोस्, लोड सेडिङ त सुखयाममा सधैँ भइराखेको छ, तर घोषणा गरिदियो।
भइरहेछ भइरहेछ, अहिले पनि झ्यापझ्याप बत्ती गइरहेछ।
त्यसपछि चाहिँ अब लोड सेडिङ नै जब छैन भने त यो लोड सेडिङ भएको बखतका लागि ल्याइएको कानुन त लोड सेडिङ हटेपछि त स्वतः निष्प्रभावी हुन्छ। यद्यपि कानुनले त्यसो भन्दैन, जबसम्म यो संशोधन हुँदैन यो कार्यान्वयनमै जान्छ, त्यो भनेर चाहिँ त्यो नलिने भनेर उहाँले निर्णय गरिदिनु भयो। त्यसो हुँदै गर्दाखेरि करिब करिब 16 अरब रुपियाँ चाहिँ तपाईँलाई त्यही 24 अरबमा 16 अरब रुपियाँ त तपाईँलाई त्यही क्याबिनेटको निर्णयले उद्योगहरू छुट पाइसकेको अवस्था चाहिँ हो, होइन। अब लिनु पर्थ्यो पर्दैन, महालेखाले एउटा तर्क गरिराखेको छ, क्याबिनेटले अर्को तर्क गरिरहेको छ। मैले पटक पटक यो विषय उठाएँ। अब त्यो निर्णय गर्दाखेरि पनि मन्त्री परिषदको चाहिँ दुईवटा निर्णय बाहिरिएको छ, मन्त्री परिषदको निर्णय नै कृत्य गरिएको भनेर कानुनविदहरूले भनिराख्नु भएको छ। मन्त्री परिषदलाई यो अधिकार छ, विद्युत प्राधिकरणको महसुल लिने कि नलिने, छुट दिने कि नदिने भन्ने कुराले मन्त्री परिषदले नेपालको संविधान, नेपालका प्रचलित कुन कानुनमा टेकेर निर्णय गरेको जवाफ दिनुपर्छ कि पर्दैन? त्यस कारणले यहाँ को को यसमा चाहिँ यो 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 इस्युमा संलग्न छन् भन्ने कुरा चाहिँ सबैले बुझेका छन्।
ठिक छ। अब यो महसुल असुलीका नाममा उद्योगै बन्द गराउने काम भइरहेको छ भनेर अहिले चाहिँ निकै ठुलो पेचिलो विवाद प्लस सरकारप्रतिका केही आलोचनाहरू पनि सुरु भइरहेका छन्। अघि मैले भनेको थिएँ 46 सालपछि जसरी भएका उद्योग धन्दालाई निजीकरण गर्ने नाममा कोल्याप्स पारियो, धराशायी पारियो, आफ्ना आफन्त नजिकका वरपरका कार्यकर्ताहरू भर्ती केन्द्र बनाइयो, आज ती उद्योगहरू चाहिँ धराशायी अवस्थामा छन्। अहिले अब त्यसको जति हामीले त्यसलाई पल्टाउँदा पनि अब त्यसलाई राम राम मात्र भन्न सकिन्छ, धेरै काम गर्न सकिया छैन, राज्यले पनि सकेन। अब आज चाहिँ विद्युत कटौती गर्दाखेरि त उद्योग धन्दा त बन्द भयो, चल्न पाएन। यो कतै भएका उद्योग धन्दा कल कारखानाहरूलाई पनि बन्द गर्ने खेल र रणनीति प्रपञ्च त होइन। ऊर्जा मन्त्री हुनुहुन्छ तत्कालीन कार्यकारी निर्देशक, उहाँलाई त धेरै कुरा थाहा छ, झन् सजिलो बाटो प्रयोग गर्नुको साटो उल्टै अप्ठ्यारो पारिदिनु भयो भन्ने खालको पनि आवाज आइरहेछ। कसरी हेर्नु भएको छ यो इस्युलाई?
तपाईँले बहुत गम्भीर प्रश्न उठाउनुभयो। पहिला अहिले नेपालको विद्युत प्रणालीलाई एकचोटि हेरौँ। अहिले नेपालको राष्ट्रिय विद्युत प्रणालीमा 3717 मेगावाटको जडी क्षमता छ। त्यो जडी क्षमतामा मल्टिफ्युल प्लान्ट दुहबी र डिजेल प्लान्ट हेटौँडाको समेत गरेर 53 मेगावाटको डिजेल प्लान्ट र थर्मलको पनि हिस्सा जोडिएको छ। त्यसलाई हटाउने हो भने हामीसँग अहिले 3664 मेगावाटको जडी क्षमता छ र अहिले नदीहरूमा पानीको बहाव पनि चाहिँ पूर्ण रूपमा भइरहेको हुनाले विद्युत गृहहरू पूर्ण रूपमा सञ्चालनमा छन् र यसमा 80% भन्दा बढी हिस्सा निजी क्षेत्रको छ र 1100 मेगावाटको हाराहारीमा भारत र बङ्गलादेशमा विद्युत निर्यात भइरहेको छ। त्यो अधिकतम क्षमता हो। र यो समस्या आइसकेपछि मैले पनि जान्न कोसिस गरेँ, उद्योगहरू 25वटा उद्योगहरूमा बिजुली काटिनुभन्दा अगाडि हाम्रो लोड कन्जम्सन, होइन, आन्तरिक लोड कन्जम्सन कस्तो थियो र काटेपछि के छ भनेर विद्युत प्राधिकरणको आधिकारिक तथ्याङ्क हेर्ने हो भने चाहिँ यो उद्योगहरू सञ्चालन हुँदा को अवस्थामा विद्युत प्राधिकरणको गत असोज महिनाको तथ्याङ्क हेर्नुहुन्छ भने करिब करिब पिक लोड 2300 मेगावाटको हाराहारीमा थियो र अहिले विद्युत काटिसकेपछि हेर्नुहुन्छ भने 1900 मेगावाटमा झरेछ।
पिकलोड
यसको मतलब 400 मेगावाट तपाईँलाई पिकमा अब चाहिँ खपत कम भएको देखिन्छ। यदि 24 घन्टाको एभरेजमा हेर्नुहुन्छ भने करिब करिब 300 मेगावाट बिजुली चाहिँ अहिले कटौती भएको देखिन्छ।
त्यो घाटा खेर गयो, त्यो बिजुली कता गयो अब?
हो, अब भारत, मैले सुने विद्युत प्राधिकरणका साथीहरूको तर्क पनि सुने, यो बिजुली भारत निर्यात गरिएको छ भन्ने, मलाई लाग्छ यो गलत तथ्याङ्क हो, किनकि भारत निर्यात गर्ने
सम्झौता नगरिकन एकैचोटि एक्स्ट्रा पठाउन मिल्छ भारतसँग?
अधिकतम क्षमता भनेको 1165 मेगावाट हो जो भारत निर्यात भइरहेको छ। त्योभन्दा बढी अहिले दुई कारणले गर्न सकिँदैन। एक त भारत निर्यात गर्ने बिजुली भनेको तोकिएर, एमाउन्ट तोकिएरै चाहिँ भारतले अनुमति दिएको छ।
हो, सम्झौता हुनु पर्ला।
दोस्रो, हामीसँग प्रसारणको सीमितता छ, प्रसारण लाइनको सीमितता कारण पनि गर्न सकिँदैन। त्यस कारणले अहिले करिब करिब एभरेजमा 300 मेगावाट र पिकमा 400 मेगावाट बिजुली खेर गइरहेको छ। त्यसलाई तपाईँले मोनिटरी भ्यालुमा हेर्नुहुन्छ भने करिब करिब 6 करोड रुपियाँ दैनिक विद्युत प्राधिकरणलाई आम्दानी गुमेको अवस्था छ। हामीले मिडिया रिपोर्टहरू हेरेका छौँ, कटौती गर्दा हामीले मिडिया रिपोर्टहरू हेरिराखेका छौँ।
त्यो बिजुली कटौती गर्दा बक्यौताको नाममा।
40,000 मजदुरहरू चाहिँ रोजगारविहीन भएका छन्। एउटा मजदुरले एउटा घर पाल्नुपर्ने अवस्थामा हामी छौँ। चाहिँ व्यावसायिक वातावरण बिग्रिएको छ, सबैको मनोबल गिरेको छ। सरकारले यस आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको अनुमान गरेकोमा यो जेनजी 23 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि त्यो प्रक्षेपणलाई घटाएर 2% सीमामा राखिएको छ। अझ यो वातावरण बिग्दाखेरि त्यो आर्थिक वृद्धि दर नकारात्मकतर्फ जाने निश्चित छ। त्यसकारणले यो देशले हार्ने खेल भइराखेको छ। विद्युत प्राधिकरणलाई आफ्नो महसुलको चिन्ता होला, तर राज्यले धेरै पाटोहरू हेर्नुपर्छ। यहाँ एक त मानिसहरू बेरोजगार हुँदा त्यसले पार्ने समस्या हामीले देखिराखेका छौँ। हामीले बिजुलीको अधिकतम उपयोग भनेको देशलाई समृद्धितर्फ लाने गर्ने हो। देशको गरिबी निवारण गर्ने मूल लक्ष्यका निम्ति ऊर्जाको खपत गर्ने हाम्रो राष्ट्रिय कार्यक्रम हो, राष्ट्रिय योजना हो। त्यसले रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। हाम्रो अध्ययनले के भन्छ भने तपाईँले 1 युनिट बिजुली देशको उत्पादनमा लगाउनु भयो, औद्योगिक क्षेत्रमा लगाउनु भयो भने त्यसले 39 सेन्टको कन्ट्रिब्युसन गर्छ। 55-60 रुपियाँको तपाईँलाई राष्ट्रिय चाहिँ जिडिपीमा त्यसले योगदान गर्छ भने तपाईँले 1 युनिट बिजुली भारत निर्यात गर्नुभयो भने त्यसले 5 रुपियाँ 6 रुपियाँ तपाईँले आम्दानी गर्नुहुन्छ। यत्रा उद्योगहरू बन्द गर्ने कुरामा हामी जब रमाउँछौँ, हाम्रो समाज त्यसमा इन्जोय गर्छ, हाम्रो समाज त्यसमा चाहिँ वाइवाई गर्छ भने
तिमीहरूले बक्यौता तिरेनौ, तिमीहरूको उद्योगको बिजुली लाइन मैले काटेँ भनेर जुन तरिकाले चाहिँ आज विद्युत प्राधिकरणले त्यसको तालुकदार मन्त्रालय ऊर्जा मन्त्रालयमा कुलमान घिसिङ हुनुहुन्छ, जो हिजो त्यही कुर्सीमा हुनुहुन्थ्यो, आज एकातिर यहाँले भन्नुभयो 30-40 हजारको रोजीरोटी गुम्या छ, एकातिर मनोबल खस्किएको छ, एकातिर भएका उद्योग धन्दा कल कारखानाहरू र व्यावसायिक कतिपय स्थितिमा चाहिँ जलेका छन् यो जेनजी विद्रोहमा भन्दा बरु सञ्चालकहरूलाई बोलाएर छलफलमा राखेर वा कुनै एउटा पनिसमेन्टको आधारमा वा कारवाही गर्ने एउटा त्यो मेकानिजम तयार पारेर अगाडि बढ्नुको साटो उद्योगै बन्द गर्ने कुरा भनेको चाहिँ कतै यसमा केही भित्र तुस त छैन?
अब यो देखिएला तुस चाहिँ देखिन्छ, व्यक्तिगत रूपमा उहाँको तुस देखिन्छ, किनकि उहाँ आएकै दिन यो महसुल उठाउने भन्ने निर्णय गर्नुभएको छ जो कानुन विपरीत छ। नेपालको प्रचलित कानुनले, विद्युत प्राधिकरणका प्रचलित नियम कानुनले ऊर्जा मन्त्रीलाई यस सम्बन्धी कुनै निर्णय गर्ने अधिकारै दिँदैन। यो निर्णय सञ्चालक समिति, ऊर्जा मन्त्री सञ्चालक समितिको अध्यक्ष हुनु र मन्त्रीको रूपमा निर्णय गर्नु फरक कुरा हो। एउटा प्रक्रियामा यो गएकै थियो त। यो बिचमा 10 वर्षको लामो यो विवाद अन्त्य गर्न अनेक प्रयासहरू भए, ती प्रयासलाई हामीले सकारात्मक नै मानौँ। यो बिचको कार्य बिचमा चाहिँ यो एउटा पुनरावलोकनको प्रक्रियामा गइसकेको थियो। यसभन्दा अगाडि उद्योगीहरू अदालत जाँदा पनि अदालतले दिएको आदेश त्यही प्रकारको थियो, तपाईँहरूले उपचारको विकल्प हुँदाहुँदै अदालत आउनुभएकोले धेरैको रिट खारेज भएको थियो। यो व्यवस्थामा के छ भने मलाई तपाईँ हामी पनि ग्राहक हौँ, हामीलाई पनि हाम्रो बिलिङमा चित्त बुझेन भने हामी पुनरावलोकनमा जान सक्छौँ। विद्युत प्राधिकरणमा पुनरावलोकनको संरचना छ सञ्चालकको संयुक्तमा, जसलाई हामी प्रशासनिक पुनरावलोकन भन्छौँ। उहाँहरू त 5% धरौटी, त्यो पनि विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिदिएको आधारमा, निर्णयको आधारमा उहाँहरू पुनरावलोकनमा आउनुभएको थियो। त्यो पुनरावलोकनको प्रक्रिया त विद्युत प्राधिकरणले पुरा गरिदिनुपर्छ नि। पुरा गरिदिएर तपाईँले यति पैसा तिर्नुपर्ने देखियो भनेर निर्णय गरिदिएको भए यो अहिले 100% पैसा उठ्ने सम्भावना थियो। त्यो निर्णय गरिदिएको भए त्यसमा चित्त बुझ्नेले पैसा तिर्नुहुन्थ्यो, चित्त नबुझ्नेले अदालत जानुहुन्थ्यो। अदालतले एउटा निर्णय गरेपछि त यो होल विवाद एउटा कोर्समा गइसक्थ्यो नि। तर त्यो प्रक्रियालाई हाइज्याक गरियो। यसको जवाब किन हाइज्याक गरियो? त्यो पनि कसको निर्णयबाट? अदालतको निर्णयबाट यो प्रक्रिया रद्द गरिएको भए एउटा जस्टिफिकेसनको ठाउँ रहन्थ्यो। विद्युत प्राधिकरण सञ्चालक समितिले नै पुनरावलोकनको प्रक्रिया सुरु गर्ने, त्यो प्रक्रिया नियम बमोजिम नै सुरु गर्ने र त्यही सञ्चालक समितिमा जहाँ 4 जना सञ्चालक चाहिँ पुरानै रहने, मन्त्री र एमडी परिवर्तन हुने बित्तिकै त्यो सञ्चालक समितिको निर्णय चाहिँ अवैध छ भनेर आफैले निर्णय बदर गर्ने कुराले त भोलि कानुनी रूपमा पनि विद्युत प्राधिकरणमा जटिलता आउने म देख्छु। र शङ्का मलाई कहाँ छ भन्नु होला भने यस पछाडिको नियत चाहिँ 23 अरब 24 अरब रुपियाँ भनेर महालेखाले त लेखेकै छ, त्यसमा 16 अरब रुपियाँ यो विभिन्न चाहिँ कुरा देखाएर छुट दिनै सकिएको छ। कतै यो चिज पनि कुनै न कुनै बहानामा चाहिँ भोलि त कानुनी प्रक्रिया नमिलेपछि अदालतले विशुद्ध कानुन हेर्ने हो। कानुनी प्रक्रिया नमिलेको कारणले गर्दा भनेर अथवा अरू कुनै बहानाले चाहिँ विद्युत प्राधिकरणमा चाहिँ हातमा लाग्यो सुन्ना पो हुने हो कि, यो एउटा कुरा देखाउन खोजेर जनतालाई चाहिँ मैले धेरै राम्रो काम गरेको छु भन्ने देखाउन खोजेर अन्ततोगत्वा चाहिँ तपाईँलाई यो डेडिकेटेड ट्रङ्क लाइनको सारा बक्यौता चाहिँ तपाईँलाई मिना गर्नेतर्फको खेल छ होइन कि भन्ने कुरा यकिन त म अहिले भन्न सक्दिनँ।
केही पैसा पनि काम नलाग्ने हो कि?
आशंका गर्ने ठाउँहरू चाहिँ यी निर्णय र अहिले भएका चाहिँ व्यवहारबाट चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त भेटिन्छ।
अब एउटा कुरा अलिकति जस्तो तपाईँ पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभयो, लामो समय काम गर्नुभयो, 2 महिना नपुग्दै पछि राजीनामा गरेर निस्कनु भएको थियो। त्यसपछि कुलमान घिसिङ आउनुभयो। कुलमान घिसिङको कार्यकाल पनि त्यति सुखद त रहन सकेन, उहाँ पनि निस्कनुभयो, पछि हितेन्द्र देव आउनुभयो होइन। त्यस पछाडि हितेन्द्र देव अन्तिम पटक पनि अस्तिसम्म हितेन्द्र देव शाक्य हुनुहुन्थ्यो। कुलमान घिसिङको भनौँ न अहिलेको यो परिस्थितिमा ऊर्जा मन्त्रीको योग रह्यो, ऊर्जा मन्त्री बन्नुभयो। आउँदा आउँदै उहाँको पहिले निर्णय भनौँ, तपाईँले भने जस्तो डेडिकेटेड र बक्यौता उठाउने त एउटा छ ट्रङ्क लाइनको, अर्को चाहिँ झ्याप्पै लाएर चाहिँ हितेन्द्र देव शाक्यलाई नै उठाएर हटाइदिनु भयो। यो उहाँको चाहिँ कुशल निर्णय वा उचित निर्णय थियो कि यो एकले अर्कालाई कसरी गेम खेले जस्तो कि यो म्युजिकल चेयर जस्तो, म पावरमा आएँ तँलाई हटाउने, त पावरमा आएँ मलाई हटाउने, यस्तो खालको इगो थियो, यसलाई कसरी बुझ्न सकिन्छ?
हेर्नुहोस्, जेनजी आन्दोलन मुलुकमा भयो, हामीले परिवर्तनलाई आत्मसात गर्नुपर्छ भनेर भनिराखेका छौँ। के का विरुद्ध भयो? व्यतिथिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध त्यो आन्दोलन भएको हो नि। नेपाली होनार युवा पुस्ताहरूले त्यो आन्दोलन गरे, जीवन योगदान गरे। ती पुस्ताका नाममा शासन सत्ता कसले चलाए मैले भनिराख्नु परेन, त्यसमा म जान चाहिनँ। हामीले सुनेका छौँ नि, राष्ट्रपतिबाट प्रधानमन्त्री मन्त्रीज्यूहरूले शपथ खाँदा त्यहाँ एउटा वाक्यांश हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ म नेपालको संविधानप्रति प्रतिबद्ध रही, कसैप्रति वैरभाव नराखी, प्रतिशोध नलिई काम गर्ने एउटा
ईश्वरका नाममा प्रण गर्दछु।
प्रतिबद्धता जनाएर आउने कुरामा हठात यी निर्णयहरू हुने, त्यो पनि के हो भने उहाँको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। उहाँले त्यो मुद्दा पनि फिर्ता लिनुभएको छैन, फिर्ता लिनुभएको जस्तो सुनिँदैन।
कुलमान घिसिङको छैन।
जो मान्छे एउटा झगडियाको रूपमा एउटा संजोगले त्यो ठाउँमा पुगेको छ र आएकै दिन कसैको बारेमा मूल्याङ्कनै नगरिकन हठात यो निर्णय गर्छ भने यसलाई के भन्ने भन्ने कुरा मैले भनिराख्न परेन। उहाँहरूको मनमा के रहेछ? यो त जेनजी आन्दोलनप्रतिको धोका हो। म त यति कुरा भन्न मलाई हेजिटेसन छैन। यो युवा पुस्ताहरूको माथि, युवा पुस्ताहरूको भावनामाथि ठुलो धोका हो। हेर्नुहोस्, हामीले चाहेको सुशासन यस्तै हो, हामीले लडेको यसैको लागि हो,
जेनजी पुस्ताको उपलब्धि भनेको इगोको लडाइँमा आएर समाप्त भयो होइन।
यही हो। कसैको इगो सेटिस्फाई गर्न यो नेपाली युवाहरूले यो बलिदान दिएका हुन्? यो गम्भीर प्रश्न छ। हामीले एटलिस्ट विगतबाट सिकेर सुशासनको मार्गमा देशमा लानुपर्छ। त्यसका लागि नेतृत्व गर्नेहरूको हेराइ र होराइजन निश्चित रूपमा ठुलो हुनुपर्छ। त्यसकारणले नेता हुने हो नि, गार्जियन हुने हो नि।
विद्युत काट्ने कुरा
कसैसँग मन मिल्न सक्छ सक्दैन, कसैसँग विचार मिल्न सक्छ सक्दैन। हामीले जति ठुलो हामी पदमा पुग्छौँ त्यति हामीले ठुलो होराइजन गर्न सक्यौँ भने यो देश अगाडि बढ्ने हो। यो कुण्ठाले, यो तुसले कसैको इगो सेटिस्फाई होला, तर यो पुस्तामाथि यो धोका भएको छ। यसले अर्को विद्रोह जन्माउँछ, समय लाग्न सक्छ। यो प्रवृत्तिको कुरा मैले गर्दैछु, व्यक्तिको होइन।
हिजो पो त्यहाँ हितेन्द्र देव साके गए, साकेको सट्टामा अर्को मान्छे गएको भए पनि अर्को पनि भिक्रिम हुँदो रहेछ नि त।
उहाँ मन्त्री हुनुभयो, एउटा इन्जिनियर हुनुहुन्छ, हाम्रो व्यक्तिगत वैरभाव केही छैन। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। तर हामीले पपुलारिटीका नाममा चाहिँ गलत कामहरू गर्दै गयौँ भने यसले अर्को विद्रोह जन्माउन सक्छ। हामीले समयमै सचेत हुन चाहिँ जरुरी छ।
विद्युत लाइन काट्दा वैदेशिक लगानी आउने कुरालाई चाहिँ कतिको चुनौती गर्छ यसले? जस्तो उद्योग धन्दाहरू जलेका छन्, व्यावसायिक घरानाका कतिपय व्यवसायहरू जलेका छन्, यसले कस्तो प्रभाव पार्छ नेपालमा?
सबभन्दा ठुलो कुरो लगानीका निम्ति वातावरण छ कि छैन, लगानीकर्ताले त्यो हेर्छ। लगानीकर्ताले आफ्नो लगानी सुरक्षित छ कि छैन, लगानीमा प्रतिफल छ कि छैन, त्यहाँको देशको प्रचलित कानुन, सोसियो इकोनोमिक स्ट्रक्चरले मेरो लगानीको संरक्षण हुन्छ कि हुँदैन भन्ने कुरा हेर्छ। जोसुकैले पनि हाम्रो देशको हामी डिफेन्ड गरौँला, तर अहिले के हामी छातीमा हात राखेर भन्न सक्छौँ यो देशमा लगानीको वातावरण हामीले बनाउन सक्यौँ? कसैलाई लगानी गर भनेर हामीले भन्न सक्ने चाहिँ नैतिक आधार हामीले राखेका छौँ? त्यस कारणले हामीले धेरै गर्न बाँकी छ। यो सङ्क्रमणकाल अब जतिसक्दो छिटो टुङ्ग्याएर लोकतन्त्रलाई पूर्ण बहाल गरेर, संविधानलाई ट्र्याकमा लगाएर, शान्ति सुरक्षालाई बहाल पूर्ण रूपमा मजबुत र बहाल राखेर लगानीकर्तालाई आह्वान गर्न सक्यौँ। र अब कहिले पनि सिंहदरबार नजल्ने, अब कहिले पनि औद्योगिक प्रतिष्ठानहरू नजल्ने ग्यारेन्टी हामीले गर्न सक्यौँ, नजल्ने ग्यारेन्टी हामीले गर्न सक्यौँ।
हिल्टनहरू नजल्ने, हयातहरू नजल्ने, सिंहदरबार नजल्ने, सर्वोच्च नजल्ने, अख्तियार नजल्ने, संसद नजल्ने।
र हामीले यो या त्योको नाममा हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूको लगानी चाहिँ खेर जान दिँदैनौँ भन्ने ग्यारेन्टी जब राज्यले गर्न सक्दैन तब लगानीको वातावरण बन्दैन। यो सत्य कुरा हो।
एउटा कुरा बताइदिनुहोस्, लोड सेडिङ अन्त्यको सच्चाइ चाहिँ के थियो? तपाईँ कुलमानभन्दा पहिले विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो, मैले पटक पटक भने कसरी लोड सेडिङ अन्त्य भयो जसको जस राम्रै तरिकाले कुलमानजीले लिनुभयो, आजसम्म पनि खाइरहनु भएको छ।
अब यो लामो बहस हुनसक्छ, मैले धेरै पटक यी कुराहरू भनिसकेँ, तर अब त्यो देशको दुर्भाग्य भनौँ सौभाग्य भन्नुहोस् होइन, स्विच थिचेकै भरमा लोड सेडिङ अन्त हुन्छ भन्नेले नै जस लिइराखेका छन्। एउटै कुरा तपाईँलाई भनिदिन्छु म, अहिले पनि सबैले देख्ने, अब नदेख्ने कुरा भित्री भएका प्रयासहरूको कुराको धेरै कुरा गरेर यहाँ अर्थ छैन। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन नै लोड सेडिङ अन्त्यको मूल पूर्वाधार र क्रिटिकल इन्फ्रास्ट्रक्चर हो। त्यसपछि काठमाडौँ उपत्यकामा लोड व्यवस्थापन गर्ने अर्को ठुलो आधार भनेको खिम्ती ढल्केबर प्रसारण लाइन हो। यो दुईटा लाइन अहिले पनि सिस्टमबाट हटाइदिनुहोस्, अहिले पनि देशमा लोड सेडिङ हुन्छ। सुक्खायाममा, बर्खायामका निम्ति हामी कम्फर्टेबल जोनमा छौँ र बिजुली निर्यात त्यो मात्रै होइन, लोड सेडिङ मात्रै हटेको हो र हामीले भारत र बङ्गलादेशमा बिजुली निर्यात गर्ने प्रमुख चाहिँ प्रसारण लाइन पनि ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन नै हो। त्यसकारण पूर्वाधार महत्त्वपूर्ण कुरा हो। अहिले अब सुक्खायाम सुरु हुनलाई केही समय बाँकी छ, त्यसपछि हाम्रो उत्पादन घट्छ। उत्पादन घटेपछि फेरि हामीले भारतीय बिजुली आयातमा निर्भर गर्नुपर्छ। त्यो बिजुली आउने नाका पनि त्यही हो। हामीले बर्खायाम सुरु भएपछि बढी भएको बिजुली भारत बङ्गलादेश लैजान्छौँ, त्यो लैजाने नाका पनि ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन नै हो। अहिले पनि त्यो चिजलाई यहाँबाट हटाइदिनुहोस्, यो सिस्टमबाट हटाइदिनुहोस्, अहिले पनि हामी कहाँ विद्युत कटौतीको समस्या रहन्छ। त्यस कारणले मैले अहिले यति कुरा भने, बाँकी त हेर्नुहोस्
त्यो कुरा त्यो कहिलेसम्म बनिसकेको थियो? त्यो अगाडि 73मा?
पूर्वाधार त्यो कुरा ठ्याक्कै मेरो कार्यकालमा केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले त्यसलाई उद्घाटन गरेर सञ्चालनमा ल्यायौँ, तर सब स्टेसन बनेको थिएन। प्रसारण लाइन मात्रै बनेर चाहिँ हामीले हाम्रो पालामा 80 मेगावाट जति बिजुली ल्याउन सक्यौँ। ढल्केबर सब स्टेसन निर्माण हुँदै थियो। अहिले क्रमिक रूपमा हामीले सुरु त गरिसकेका थियौँ, समय त लाग्छ नि त भन्न। अब अहिले सुरु भएर 1000 मेगावाट चाहिँ त्यहाँबाट विद्युत आयात निर्यात हुन्छ र हामी नेपालमा तामाकोशी जस्ता पावर प्लान्टहरू बन्द हुँदाखेरि पनि नेपालको लोड व्यवस्थापनमा समस्या छैन, किनभने त्यो क्रिटिकल इन्फ्रास्ट्रक्चर हो।
र त्यही इन्फ्रास्ट्रक्चरले नेपालको हिजोको लोड सेडिङ अन्त गर्यो, आजको लोड सेडिङ अन्त हुँदैछ र भोलिको लोड सेडिङमा योगदान गर्ने पनि त्यही हो। यसो भनिरहँदा मैले नेपालमा उत्पादित बिजुलीहरूमा निजी क्षेत्रको योगदानलाई बिर्सनु हुँदैन। विद्युत प्राधिकरण इटसेल्फको चाहिँ अहिले पनि मैले भनिहालेँ, आन्तरिक प्रणालीमा पनि 80% योगदान त चाहिँ निजी क्षेत्रकै छ। जे गर्नुपर्ने यो विद्युत प्राधिकरण नेतृत्वले त्यो चाहिँ गरेन। त्यो नगरेको कारणले गर्दा चाहिँ विद्युतको क्षेत्र नेपालमा चाहिँ 2 दशक पछाडि धकेलो म भन्दैछु, किनकि जलाशययुक्त आयोजनाहरू हामीले बनाउनु पर्थ्यो। 8-10 वर्षको समय केवल सस्तो लोकप्रियतामा गयो। कुनै पनि जलाशययुक्त आयोजना निर्माणमा जान, निर्माण बन्नु त छोडिदिनुहोस्, निर्माणमा जान सकेन। त्यो निर्माणमा गएको भनेको तनहुँ आयोजना पनि हाम्रै कार्यकालमा सुरु भएको आयोजना थियो। त्यसले गर्दाखेरि अब आज सुरु गर्नुभयो भने पनि अर्को 10 वर्ष त्यो आयोजना बन्न लाग्छ। गएको 10 वर्ष त खेर गइ नै गयो, अब आउने 10 वर्ष पनि त्यो आयोजना बन्दा 20 वर्ष चाहिँ तपाईँ अझै भारतीय मतलब 20 वर्ष चाहिँ हामी ऊर्जा क्षेत्रमा पछि परेको यो तथ्य एकातिर छ। तर यसको जस लिने प्रक्रिया फेरि निरन्तर नै छ।
जाँदा जाँदै यदि तपाईँ अहिले पनि कार्यकारी निर्देशक भएको भए ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता विवादलाई कसरी समाधान गर्नुहुन्थ्यो?
समाधान गर्ने त प्रचलित कानुन बमोजिम समाधान गर्नुपर्ने थियो नि। यो त हाम्रो पाला मैले भनिहालेँ नि, डेडिकेटेडको कन्सेप्ट त यसलाई बिलिङको कन्सेप्ट त हामीले सुरु गरिदिएको हो नि। हाम्रो पालामा त विवाद थिएन, सबैले तिर्नु नै भएको थियो, नतिर्नेहरू अदालत जानुभएको थियो, अदालतको आदेशअनुसार सबै कुरा भएकै थियो। अब यो ट्रङ्क लाइनको पनि नियमित रूपमा यो त विशुद्ध प्रशासनिक काम थियो नि। ट्रङ्क लाइनको पनि हरेक महिनामा बिलिङ गरिदिएको भए, जो फेरि विनयावलीमा लेखिएको छ, हरेक महिना बिलिङ गरिदिएर उसले 20 घन्टा प्रयोग गरेको छ कि छैन, 20 घन्टा प्रयोग गर्नेले चाहिँ प्रिमियम तिर्थ्यो, 20 घन्टाभन्दा कम प्रयोग गर्नेले प्रिमियम तिर्दैन थियो। यो विषय त च्याप्टर क्लोज भइसकेको थियो नि। यसलाई चाहिँ थन्क्याएर राखेर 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 एकैचोटि 75 सालमा गएर चाहिँ चिठी पठाएपछि समस्या आउने भइहाल्यो। अहिले पनि केही छैन। अहिले पनि उद्योगीहरूले भनेको त हामीलाई टिओडी मिटरको डाटा दिनुहोस्, विश्लेषण गरेर दिनुहोस्, हामीले प्रचलित नियमअनुसार 20 घन्टाभन्दा बढी प्रयोग गरेका रहेछौँ भने तिर्न तयार छौँ। तर उहाँहरूले भन्नुभएको छ हामीले प्रयोग गरेकै छैन। यो त मैले पनि भन्न सक्दिनँ कसले प्रयोग गरेको थियो कि थिएन भन्ने कुरा त त्यो त काठमाडौँमा बसेर अनुमानका भरमा भन्न पनि सकिँदैन। त्यो भन्ने भनेकै त्यो रेकर्ड हो नि। त्यो रेकर्ड अनिवार्य रूपमा विद्युत प्राधिकरणले सुरक्षित राख्ने कुरा यही विनयावलीमा लेखिएको छ। त्यो त उहाँहरूले दिए भने त यसमा धेरै विवाद किन गर्नु जरुरी छ र भन्छु म। त्यस कारणले हामीले मनोगत रूपमा यो समस्या समाधान गर्ने होइन, सार्वजनिक संस्थानहरूले मनोगत रूपमा काम गर्ने पनि होइन, त्यो अख्तियारको दुरुपयोग हुन्छ। हामीले प्रचलित नियम कानुनको अधीनमा रहेर काम गऱ्यौँ भने त्यसले विवाद निम्ताउँ। यो विशुद्ध प्रशासनिक विवाद हो, तर यसलाई राष्ट्रिय मुद्दा बनाइदिएर यसलाई चाहिँ के भने एउटा पपुलारिटीको इन्डेक्स बनाएर होइन, जसले लाइन काट्न सक्यो त्यो चाहिँ बहादुर, धेरै ठुलो बहादुरीको काम चाहिँ गरे जस्तो गरेर सारा उद्योग धन्दाहरू धाराशायी गर्नमा जसरी हामी उद्धत भएका छौँ, यसले समग्र देशको इकोनोमीमा ठुलो नकारात्मक प्रभाव पर्दैछ र यो हिसाबले देश बन्न सक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, द डायलगमा विद्युत प्राधिकरणभित्र देखिएको विवाद, डेडिकेटेड के हो, ट्रङ्क लाइन के हो, यो कहिलेदेखिको विवाद थियो र यसलाई पपुलारिटी गेन गर्ने माध्यम कसरी बनाइयो र कसरी समस्या समाधान हुन सक्छ लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। द डायलगको समय सकिएको छ। नमस्कार।